नमस्कार साथीहरू, पूर्वमा 1 नम्बर प्रदेशमा एसियन हाइवे बनिरहेको कारणले गर्दाखेरि छिनछिनमा लाइन गइराख्ने भएकोले गर्दाखेरि तपाईहरुको मध्यनजरलाई ख्यालमा राखिकन मैले वाइफाईको पावर ब्याकअप लिएर आएको छु। यसको चाहिँ आज म कसरी जोड्ने भनेर म यहाँनिर देखाउन लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिला यो बक्सबाट यसरी खोल्ने, त्यस पछाडि यो खोलिसकेपछि तपाईले यहाँनिर वायर जोड्ने ठाउँहरू पाउन सक्नुहुनेछ। यो वायरहरू यही बक्सभित्र आएको हुनेछ। यहाँनिर पहिला तपाईले लाइनको सप्लाई दिनुपर्ने हुन्छ। यहाँनिर लाइनको सप्लाई दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले पहिला यो ब्याकअपको पछाडिपट्टि यहाँनिर लाइन जोड्ने दिएको हुन्छ। यहाँनिर जोडेर तपाईले यहाँनिर लाइन यसरी जोड्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को एउटा वायर यही बक्सभित्र आएको हुन्छ। त्यो वायर चाहिँ एकैचोटि दुईटा राउटरमा पनि जोड्न मिल्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई फेरि तपाईले यहाँनिर लगाउन सक्नुहुनेछ। यहाँनिर अनि यहाँनिर एउटा सार्ने बटन छ, एकपट्टि 12 भोल्टेजको, एकपट्टि 9 भोल्टेजको। यो राउटरलाई 12 भोल्टेज चाहिने भएकोले हामी यसलाई 12 भोल्टेजपट्टि सारेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर 15 भोल्टेज र 24 भोल्टेज पनि छ। यसलाई तपाईले नचलाउनु होला, तपाईले यो 12 भोल्टेजकोलाई मात्रै चलाउनु होला। त्यस पछाडि तपाईले आफ्नो घरको राउटरको यहाँनिर यो पावर भन्ने ठाउँ छ, पावर भन्ने ठाउँमा यहाँनिर यसरी छिराउनु होला। त्यस पछाडि यहाँ राउटरलाई अन गरिदिनु होला। यति गरिसकेपछि तपाईको लाइन गए तापनि यसको पावरले तपाईको वाइफाई कहिले पनि अफ हुने छैन। यसरी जोड्न सक्नुहुनेछ है तपाईले वाइफाईको पावर ब्याकअप। धन्यवाद।